मज्जाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मज्जाको अपडेट्सहरूको साथमा हाजिर भएको छु अर्जुन केआर। आउनुस्, आजका केही अपडेट्सहरू तपाईहरू समक्ष हामी राखिहाल्छौँ। नेपाली फिल्म क्षेत्र उँभो लाग्न के चाहिएला? राम्रो कथा, प्रविधि, राम्रा हल, राम्रा निर्देशक वा स्टार? वास्तवमा फिल्म क्षेत्र उँभो लाग्न यी सबै कुरा चाहिन्छ, तर अभिनेता पल शाहको नजरमा उनी जस्ता एक दर्जन हिरो मात्र फिल्म क्षेत्रमा हुने हो भने यो क्षेत्र उँभो लाग्न सक्छ रे। उनले एक अन्तर्वार्तामा भनेको कुरो हो यो। पलको यही भनाइ अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। भाइरल मात्रै होइन, ट्रोल पनि बनाइएको छ पलको यो भनाइको। पलले आफूहरू दुई तीनजना मात्रै भएर फिल्म क्षेत्रमा उँभो नलाग्ने भन्दै अरू एक दर्जन बढी आफूहरू जस्तो हिरो चाहिने उनले बताए। पल शाहले अन्तर्वार्तामा अलि भाँती पुर्याएर बोल्न नजान्नाले गर्दा उनको यो भनाइलाई फिल्म इन्डस्ट्रीमा निकै ट्रोल बनाइएको छ। विभिन्न कलाकारहरू, निर्देशकहरूले उनको यो भनाइमा आपत्ति पनि जनाइरहेका छन्। जस्तो अब उनलाई नै चलचित्रमा नायकको रूपमा लिएका निर्देशक सुदर्शन थापाले पनि बोल बच्चन भन्दा पनि अभिनय गर्न आवश्यक छ भन्दै निकै कडा व्यङ्ग्य पनि गरेका छन् पलको यो भनाइको। पल शाह निकै राम्रा मान्छे हुन्, राम्रो अभिनय गर्छन्, तर बेला बेला बोल्न नजान्दाखेरि उनी धेरै ठाउँमा चिप्लिएका उदाहरणहरू प्रशस्त छन्। अब नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको कुराकानी गरौँ। नायिका साम्राज्ञीको चर्चा छ यति बेला सबैतिर। उनी अभिनीत चलचित्र तिमीसँग यही शुक्रबारबाट रिलिज हुँदैछ। तिमीसँगमा साम्राज्ञीले आकाश श्रेष्ठ र नाजिर हुसेनसँग रोमान्स गरेकी छन्। यसैबीच यी नायिका एजुकेसन एन्ड माइग्रेसन कर्नरको ब्रान्ड एम्बेसेडरको रूपमा नियुक्त भएकी छिन्। उनी एक वर्षका लागि एजुकेसन एन्ड माइग्रेसन कर्नरको ब्रान्ड एम्बेसेडर नियुक्त भएकी हुन्। उनले यो अवधिमा यस संस्थाका विभिन्न क्रियाकलापहरूमा सहभागी भएर यस शैक्षिक संस्थाको प्रमोसन गर्नेछन्। आफू ब्रान्ड एम्बेसेडर बन्न पाउँदा निकै खुसी लागेको उनले प्रतिक्रिया दिएकी छिन्। यता चलचित्र रिलिजको छेकोमा बुधबार साँझ राजधानीमा गरिएको सिनेमाको प्रिमियरबाट निकै राम्रो प्रतिक्रिया मिलेको छ। तिमीसँग साम्राज्ञीको तेस्रो फिल्म हो। सिनेमा क्षेत्रमा आएको छोटो समयमै उनले इन्डस्ट्रीमा आफ्नो छुट्टै क्रेज बनाउन सफल भएकी छिन्। यसअघि साम्राज्ञीले ड्रिम्स र ए मेरो हजुर दुईबाट निकै राम्रो प्रतिक्रिया पाएकी थिइन्। अब हेरौँ तिमीसँगलाई दर्शकले कुन रूपमा लिनेछन्। चर्चाको शिखरमा रहेकी विभिन्न ब्रान्डहरूको ब्रान्ड एम्बेसेडर समेत बन्न थालेकी साम्राज्ञीलाई हाम्रो तर्फबाट मज्जाको शुभकामना। मज्जाको टिभीमा अब दुई नायकको चर्चा गरौँ, जीवन लुइटेल र विराज भट्ट। अहिले फिल्म नाइ नभन्नु ल 5 को छायाङ्कन भइरहेको छ। यो फिल्मको पहिलो सिरिजले नै हो जीवन लुइटेललाई स्टार बनाएको, तर जीवन लुइटेल यो फिल्मको पाँचौं सिरिजमा छैनन्। जीवन लुइटेल अमेरिका पुगेर उतै बस्न थालेका छन्। अमेरिकाको नर्थ डाकोटामा जीवन बसिरहेका छन् यति बेला। नेपाली फिल्म क्षेत्रमा कुनै समयमा चर्चामा रहेका जीवन अहिले हराए जस्तै भएका छन् फिल्म इन्डस्ट्रीबाट। जीवन लुइटेललाई अहिले नेपाली फिल्म क्षेत्रले पत्याउनै छाडेका छन्। यता जीवन जस्तै अभिनेता विराज भट्ट पनि हराएका छन्। विराज भट्ट नेपाली फिल्म क्षेत्रमा जय परशुरामबाट फर्किन खोजेका हुन्, अभिनय पनि गरेका हुन्, तर उनको यो चलचित्र सफल भएन। दर्शकले रुचाएनन् विराज भट्टलाई।
उनी फिल्म सफल नभएपछि पुनः नेपाली फिल्म इन्डस्ट्रीमा फर्कन सकिरहेका छैनन्। विराज र जीवन कुनै समयमा नेपाली चलचित्र क्षेत्रमा नम्बर 1 अभिनेताको रूपमा रहेका थिए, तर दुवै अहिले हराए जस्तै भएका छन्। जीवन अमेरिकामै हराएका छन् भने विराज भोजपुरी फिल्म इन्डस्ट्रीमै सीमित भइरहेका छन् यति बेला। अब हेरौँ आगामी दिनमा यी दुई नायक कसरी नेपाली फिल्म इन्डस्ट्रीमा पुनः फर्केलान् त। अभिनेत्री केकी अधिकारीले पहिलो पटक निर्माण गरेको चलचित्र हो कोहलपुर एक्सप्रेस। तर यसपटक फिल्मको नाम जस्तै केकीको व्यस्तता दौडधुप एक्सप्रेसमा बदलिएको छ कोहलपुर एक्सप्रेसबाट। अभिनेत्री केकी अधिकारीलाई फिल्म निर्माण गर्न कति गाह्रो रहेछ भन्ने बल्ल थाहा भएको छ। फिल्मको काम त छँदैछ, अर्कोतिर मिडियामा प्रचार प्रसारमा पनि उनको व्यस्तता झनै बढ्न थालेको छ यति बेला। सधैँ पैसा लिएर काम गरेकी केकी अहिले धेरै ठाउँमा पैसा तिरिरहेकी छिन्। निर्मात्री बन्दाको अनुभव केकीका लागि सहज छैन। विशाल भण्डारीको निर्देशनमा तयार भएको चलचित्र कोहलपुर एक्सप्रेस वैशाख 14 गतेबाट रिलिज हुँदैछ। फिल्ममा प्रियंका कार्की, ऋचा शर्मा, केकी अधिकारी, विनोद नेउपाने लगायत मुख्य भूमिकामा छन्। फिल्मका केही संवादहरूलाई लिएर फेसबुकमा विभिन्न खालका भिडियोहरू पनि बनिरहेको छ, जसले गर्दा केकी निकै खुसी देखिन्छन्। तर फिल्म रिलिजको मितिसम्म केकीको फिल्मको नाम जस्तै उनको व्यस्ततालाई हेरेर भन्न सकिन्छ, दौडधुप एक्सप्रेस रोकिनेवाला छैन कोहलपुर एक्सप्रेस नआइन्जेलसम्म। हाम्रो तर्फबाट भने केकीलाई अल the very best. मजाको टिभीमा अब नायिका वर्षा शिवाकोटीको कुराकानी गरौँ। फिल्म जय शम्भुको छायाङ्कन हुन नसक्दा अभिनेत्री वर्षा शिवाकोटीलाई पीर पर्न थालेको छ। फिल्मको छायाङ्कन भएको भए उनी स्केड्युल मिलाएर अमेरिका जाने तयारीमा पनि थिइन्, तर अमेरिकाको भिसा आएकै आधा वर्ष बढी भइसक्यो, तर पनि उनी विभिन्न कारणहरूले गर्दा अमेरिका जान पाएकी छैनन्, रोकिरहेकी छन्। कहिले फिल्म रानी महल त कहिले फिल्म जय शम्भु, वर्षालाई यी फिल्मले हैरान बनाइरहेका छन्। रानी महल त सुटिङ नै सुरु नभएपछि उनले छाडिन्, तर जय शम्भुको छायाङ्कन पनि विभिन्न कारणहरूले गर्दा रोकिएपछि उनलाई तनाव भएको हो। फिल्मको छायाङ्कन सुरु हुने आशमा उनले अन्य काम पनि गर्न पाएकी छैनन्। वर्षा फिल्म पाएर त दङ्ग थिइन्, तर फिल्मको काम नै अपुरो हुन थालेपछि उनी यति बेर हैरान हुन थालेकी छिन्। अब अनमोल केसीको कुराकानी गरौँ। अभिनेता अनमोल केसी लगातार 4वटा फिल्ममा चकलेटी अनुहारका कारण चलेपछि पाँचौं चलचित्र क्रीमा अलिक फरक लुक्समा देखिए। अनमोल आफै पनि नयाँ प्रयोग गर्न खोजिरहेका थिए भनेर बुझे हुन्छ। सोही प्रयोगका कारण अनमोल आफूले आफूलाई बदले पनि चलचित्रमा उनको भिन्नै अवतार देखिन्छ क्रीमा। अनमोलको यो बदलाव दर्शकका लागि नयाँ पनि थियो। फिल्म रिलिजपछि अनमोल रुचाइए, फिल्मलाई अपेक्षित रुचाइएन। अनमोल अहिले फिल्म क्षेत्रमा नयाँ प्रयोग गर्न खोजिरहेका छन्। यही कारणले गर्दा उनको फिल्म क्याप्टेनमा उनले आफूलाई फुटबल खेलाडी बनाउँदैछन्। अनमोलका फ्यानहरू उनको रोमान्टिक अवतारमा बढी लालायित छन्। 24 वर्षका अनमोल भने आफूलाई फरक शैलीमा ढालिरहेका छन्। अब हेर्न बाँकी छ फुटबल खेलाडी बन्दा अनमोल केसीलाई कतिको सुहाउँछ। उनका लागि यो एउटा रिस्क जोन पनि हुन सक्छ। अनमोललाई चक्लेटी अनुहारमा रुचाइरहनेहरूका लागि नयाँ अवतार फुटबल खेलाडीको रूपमा अनमोल कस्ता देखिन्छन्? उनलाई दर्शकले स्वीकार्लान् कि नस्वीकार्लान्? कि अनमोलले अहिले नै यसरी फरक स्वादमा रमाउन हतार गरेका त होइनन्? क्याप्टेन रिलिज पछाडि पक्कै पनि थाहा हुनेछ। अनमोलको नयाँ चलचित्र क्याप्टेनका लागि हाम्रो तर्फबाट शुभकामना भन्दै मजाको टिभीबाट आजलाई भने मलाई बिदा दिनुहोस्। फेरि भोलि हामी अन्य अपडेट्सहरूको साथमा हाजिर हुनेछौँ। मजाको टिभी हेर्दै गर्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।